यदि मेरो कारणले बुहारीले तँसँग झगडा गरेकी भए म वृद्ध आश्रम गएर बस्न तयार छु।
आज एक्कासी किन यस्तो भन्नुभएको आमा?
किनकि म टाढा भएर छोरा बुहारी मिलेर बस्छन् भने म यो घरमा कहिले नफर्किने गरेर धेरै टाढा भइदिउँला नि त।
छ्या, तपाईँले यस्तो के भन्नु खोज्नुभएको आमा? तीन तीनवटा छोरा र एउटा छोरी जन्माएर अहिले बुढेसकालमा वृद्धाश्रम बस्नुपर्छ भने हामी छोराछोरी जिउँदा भएको के अर्थ रह्यो र?
बुढो, ए बुढो,
अँ भन्,
एकछिन तपाईँ माथि आउनुहोस् त।
त्यहीँबाट भन्न।
आउनुहोस् भनेपछि खुरुक्क आउनुहोस् न।
आमा बस्दै गर्नुहोस् त। अँ भन्, किन बोलाकी होस्?
आमालाई वृद्धाश्रम जानु मन लागेको भए पठाइदिनुहोस् न त।
छ्या, तैँले यो के भन्न खोजेकी राधा?
भर्खरै आमाले तपाईँसित वृद्धाश्रम गएर बस्ने कुरा गर्दै हुनुहुन्थ्यो त।
अनि आमाले भन्नुभयो भन्दैमा यति सजिलै आमालाई मैले वृद्धाश्रममा गएर बस्नु भनेर कसरी भन्नु?
आमालाई वृद्धाश्रम गएर बस्न मन छ भने आमाको इच्छालाई तपाईँ किन हस्तक्षेप गर्नु खोज्दै हुनुहुन्छ के?
तीन तीनवटा छोरा र एउटा छोरी हुँदा हुँदै आमालाई यति सजिलै वृद्धाश्रम लगेर राख्यौँ भने भोलिका दिनमा हामीलाई थुक्छ नि यो समाजले।
समाजले थुक्छन् भनेर आमाको इच्छालाई यत्तिकै हामीले हस्तक्षेप गर्न त भएन नि। हेर्नुहोस् त, बिस्तारै उहाँको अब बुढेसकाल लाग्न थाल्यो। यो उमेरमा आमालाई उहाँ जस्तै बुढाबुढी मान्छेहरूसित बसेर हरेराम गाउने इच्छा होला नि त। त्यसैले मैले भनेको मान्नुहुन्छ भने आमाको इच्छा पुरा गरिदिनुहोस् क्या।
तैँले र मैले मात्र भनेर हुन्छ? शिशिर र बसन्तेसँग सल्लाह गर्नु परेन?
तपाईँको भाइहरू र बहिनी आमाको इच्छामा खुसी हुन्छन्, त्यसैले आमा आफैलाई सल्लाह गर्नु भन्नुहोस् न उनीहरूसित। अब तपाईँ र मैले यस्तो कुरा उनीहरूलाई गर्दा उनीहरूले हामीलाई नै नराम्रो सोध्ने होलान् क्यारे। त्यसैले एकपटक आमा आफैलाई सल्लाह गर्नु भन्नुहोस् के।
खै के गर्ने गर्ने, मैले त केही सोच्न सकेको छैन।
अब धेरै सोच्नुभन्दा आमासित यो कुरा गरेर अहिले नै यो कुराको छिनोफानो गर्नुहोस् के, अनि आमाको इच्छा पुरा गरिदिनुहोस्। जानु जानु छिटो आमासित कुरा गर्नुहोस्।
भयो छोड्दे, आमाले जेसुकै भने पनि मैले आमालाई वृद्धाश्रम पठाउन सक्दिनँ।
त्यसो हो भने म पनि अब तपाईँको सन्तानहरूसित यो घरमा सँगै बस्न सक्दिनँ। खुरुक्क यो घरको मूल्य गरेर अनि बसन्तीसित पैसा मागेर मलाई अन्त कतै टाढा लैजानुहोस्। होइन भने कि त मलाई छोटपत्र दिनुहोस्, नत्र भने माइत गएर बस्दिन्छु। के गर्नुहुन्छ अब? तपाईँसित दुईवटा मात्रै विकल्प छन्। एउटा आमालाई वृद्धाश्रम लगेर राख्ने, अनि अर्को यो घरको मूल्य बसन्तीसित मागेर मलाई कतै टाढा लगेर राख्ने। छिटो भन्नुहोस्, कुन चाहिँ रोज्नुहुन्छ?
मैले कुनै पनि रोज्दिनँ।
त्यसो हो भने म यो घरमा कहिले पनि नफर्किने गरेर माइत गएर बस्दिन्छु।
के भन्छ र राधाले कविराज?
खै के भन्छ के भन्छ, मैले त त्यसको केही कुरै बुझ्न सक्दिनँ।
हेर कविराज, तेरो र बुहारीको धेरै दिनदेखि खटपट भइराखेको देखिरहेको छु मैले। यस्तै हो भने तिमीहरूको बिस्तारै सम्बन्धमा दरार आउन सक्छ। त्यसैले आफ्नो सम्बन्ध जोगाउनको लागि भए पनि राधाको कुरा अलिअलि भए पनि सुन्ने गर के।
त्यसको कुरा सुनियो भने त बिस्तारै खरानी घसेर हिँड्ने दिन आउँछ आमा।
के गर्छस् त? यस्तै सानातिना कुराले यो उमेरमा तेरो घरबार बिग्रियो भने त्यसपछि के हालत होला? त्यसैले राम्रोसित सोच बाबु, मान्छेको जातले मर्नुभन्दा बौलाउन निको भन्छन् नि। त्यसैले तँलाई पछि जिउँदै मरेर बाँच्नुभन्दा अहिले खरानी घसेर हिँडेकै राम्रो हुन्छ। मेरो कुरा राम्रोसित बुझ्ने कोसिस गर बाबु।
अब आनन्दले बस्नुहोस् तपाईँहरू, म गएँ।
ल फेरि तिमी एक्कासी कहाँ हिँडेकी के यसरी?
जहाँसुकै हिँडोस्, हिँड्न दिनुहोस्।
चुप लाग त। बुहारी, तिमीले यसो नगर, मेरो बिन्ती छ तिमीलाई। बरु तिम्रो इच्छालाई कविराजले बुझ्न नसकेको भए यसले म सम्झाउँला, तर तिमी यसरी घर छोडेर जान पाउँदिनौ राधा।
भयो, अब मलाई सम्झाउने कोसिस नगर्नु। जब मैले यो घरमा बसेर आफ्नो इच्छा र चाहना मारेर बस्नुपर्छ भने आफ्नो मनलाई सधैँभरि जन्जिरले बाँधेर बस्नु छैन मलाई यहाँ।
हे जान त त्यसो भए, के खान किसिस गरे कि त?
राधा, राधा, बुहारी लौनु कविराज, राधालाई रोक्न जान, छिटो रोक, गइसके।
हे तेरिका, गए जाओस् न त, तपाईँ पनि खालि बुहारी बुहारी नभन्नु के।
छ्या, यिनीहरूले किन यस्तो गरेका होला नि हे भगवान्। उता बसन्तेको पनि यस्तै तरिकाले घरबार बिग्रिनेवाला छ, यता तेरो घरबार पनि यस्तो पारा हो भने छिट्टै बिग्रिन्छ कविराज। तँ यसो नगर्नु बाबु, जान बाबु, बाटोमा जाँदैछ, बुहारीलाई रोक्न जानु छिटो, घरबार बिग्रिन्छ के बाबु, जान। तैँले किन यो बुझ्दैनस् के कुरा?
बिग्रे बिग्रियोस्,
कहाँ हिँडिस् फेरि?
म गोठतिर गएर आउँछु।
कता हिँड्नुभयो दाइ?
जता हिँडे पनि तिमीहरूलाई के को मतलब?
राम्रोसँग बोल्न खोज्दा यसरी झर्केर नबोल्नुहोस् है दाइ।
म एकछिन माथि गोठतिर पुगेर अनि खेततिर जान्छु होला।
खाना खाएर गएको भए पनि हुन्थ्यो नि।
मलाई खाने मन छैन।
सायद घरमा राधा बाबुजू हुनुहुन्न होला, त्यसैले खाना खानको लागि राधा बाबुजूले पर्खिनु भएको होला नि।
शिशिर, बोल्ने बेलामा अलिअलि विचार पुर्याएर अनि सोचेर बोल्ने गर है तैँले।
भएको कुरा त गरेको हुँ नि। हिजो आज स्वास्नीको कुरा सुनेर आफ्नै भाइमाथि हात उठाउन थाल्नु भएको छ के रे?
मान्छेलाई यहाँ टेन्सन भएको बेलामा फेरि यसरी नै बोलिस् भने गालासाला फुटाइदिन्छु नि तेरो।
खोइ फुटाएर देखाउनुहोस् त।
दाइ यस्तो तातो रिस नगर्नुहोस्, जे भए पनि कविराज दाइ तपाईँको दाइ हो। आफ्नो दाइले दुई चार झापड हाने पनि तपाईँले सहने बानी बसाल्नुपर्छ।
कहिलेसम्म सहने त? साला स्वास्नीको कुरा सुनेर भाइ पिट्ने नामर्द। पकोस् न साला, घर मात्रै आओस् न, मैले जानेको छु त्यसलाई।
छ्या, तपाईँ त कस्तो होला के? हेर्नु शिशिर दाइ, रिसले कसैलाई पनि जय गर्दैन। सकेसम्म अबदेखि तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गरेर आफू आफ्नो ठाउँमा बस्ने कोसिस गर्नुहोस्।
म आफ्नो ठाउँमा बस्नको लागि त दाई बनाउँदा पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो नि। सधैँ आफ्नो स्वास्नीको कुरा सुनेर यसरी आफ्नो भाइमाथि हात उठाउन पाइन्छ?
दाइले त्यसरी हात उठाउँदा तपाईँ नरम भएर किन बस्न सक्नुहुन्न त? मान्छेको मुड भनेको सधैँ एकै नासको हुँदैन। कहिलेकाहीँ मुड खराब भएको बेला कसैले प्याच्च बोलिदियो भने तपाईँ के गर्नुहुन्छ? सायद अहिले कविराज दाइलाई पनि त्यस्तै भएको हुनसक्छ, बुझ्नुभयो?
ए तिमी पनि जान्ने भएर त्यही कबेको सपोर्ट लिन नखोज।
मैले कसैको सपोर्ट गर्न खोजेको होइन, तर यो घरमा बसन्ते दाइ भएनन् भने कलहले बास गर्ने रहेछ। हिजो आज त यो सब कुरा मैले राम्रोसित महसुस गर्न थालेकी छु।
त्यसो हो भने तिम्रो बसन्त दाईलाई घरमै ल्याएर राख न त। मसँग ताइन तुइको कुरा गरेर किचकिच किन गर्छौ?
भयो, अब धेरै नकराउनुहोस्, फेरि मलाई कलेज जान ढिला हुन्छ। तपाईँ बस्नुहोस्, म काट्छु घाँस।
पूजा, तिमी एकछिन त्यहाँ बस त।
अँ भन्नुहोस् न।
मैले बसन्तेसँग सबै कुरा बुझ्ने कोसिस गरेँ। अब तिमीले मलाई कुनै पनि कुरा नलुकाई भन। तिमीले बसन्तेसँग बिहा गर्छु भनेर कसरी भन्न सक्यौ?
छ्या, तपाईँले त खालि एउटै कुरा गर्नुहुन्छ के?
एउटै कुरा गरेको होइन पूजा, हाम्रो घरमा हली बसेको बेघरको केटासँग बिहे गर्छु भनेर कसरी भन्न सक्यौ? बस, अब तिमीले मलाई यति कुराको जवाफ देऊ।
मसित यो बारेमा कुनै पनि जवाब छैन। बस मैले यत्तिकै जिस्केर भनेकी हुँ बसन्तेलाई। सायद यही जिस्केको कुरालाई बसन्तेले तपाईँसँग बढाइ चढाइ गर्यो होला, त्यसैले तपाईँले मलाई यसरी नराम्रो सोच्दै हुनुहुन्छ होइन?
हेर पूजा, अब बसन्तेलाई मैले कामबाट निकाल्ने विचार गरेको छु। तिमी र बसन्ते यसरी नै जिस्किँदै र नजिक हुँदै गयो भने एक न एक दिन हाम्रो नाक काटिन सक्छ। त्यसैले आफ्नो इज्जत जोगाउनको लागि भए पनि बसन्तेलाई हिसाब गरिदिएर आफ्नै घरमा गएर बस भन्छु।
त्यो तपाईँको विचार हो, तर मेरो कारणले बसन्तेलाई कामबाट निकाल्नु भयो भने ठिक छ, म सहर जान्छु। यसै पनि म यहाँ बसेर मेरो काम बन्ने होइन क्यारे।
पर्दैन तिमी सहर जान, यहीँ हामीसँग बस। खै बसन्ते कता छ, बोलाउ त।
आफै बोलाउनुहोस् न।
बसन्ते, ए बसन्ते, एकछिन घर आइज त।
भन्नुहोस् न किन होला?
तैँले हाम्रोमा काम गरेको कति समय भयो?
खै एक महिना अलि भएको छैन होला।
तँ हाम्रोमा काम गर्न बसेको 23 दिन पुरा भएछ, त्यसैले तँलाई यहाँ हिसाब गर्न बोलाएको।
हिसाब त एक महिना पुगेपछि गरे पनि त हुन्थ्यो नि।
त्यस्तो होइन, तैँले आजबाट हाम्रो घरमा काम गर्नु पर्दैन, आफ्नो हिसाब लिएर जा।
त्यस्तो नभन्नुहोस् ठुल्बा, बरु मैले गरेको काममा केही त्यस्तो चित्त नबुझेको भए भन्नुहोस्, मैले अझै सुधार्ने कोसिस गरौँला। तर अहिले यस्तो अवस्थामा मलाई कामबाट निकाल्न नखोज्नुहोस् ठुल्बा।
धेरै कुरा नगर, चुपचाप आफ्नो हिसाब लिएर जा।
आखिर मलाई कामबाट निकाल्न किन खोज्नु भएको, यति त भन्नुहोस्।
किन के को लागि भनेर धेरै प्रश्न नगर मसँग। अब खुरुक्क आफ्नो हिसाब लिएर अहिले नै गइहाल यहाँबाट, जा। अब
प्लिज ठुल्बा, यस्तो नगर्नुहोस्।
खुरुक्क समात भनेको सुनिनस्? के हेरेको यसरी? जा अब। तँलाई त हामीले विश्वास गरेर काममा राखेका थियौँ, तर तँ यति घटिया होलास् भनेर हामीले त्यति बेला अलिकति पनि सोचेका थिएनौँ। जा के खुरुक्क यहाँबाट, जा भनेको सुनिनस्?
भाउजू खोइ आमा? भाउजू कुरा सुनेर दाई बनाउँदाले आज फेरि मलाई थप्पड हाने। किन नबोल्नु भएको तपाईँ? भाउजू खोइ भनेको के मैले?
तेरी भाउजू दाइसित झगडा गरेर हिँडी शिशिर।
के रे भाउजू हिँड्नुभयो रे? अनि कहाँ जानुभयो त?
खै कहाँ गएको नि, झोला सोला बोकेर हिँडेको थिएँ, माइत गई होली नि।
अनि के विषयमा झगडा गरेर जानुभएको त?
अब यो घरको मूल्य गरेर बसन्तेलाई दिउँ, हामी अन्त कतै गएर बसौँ भनेर कविराजसँग सल्लाह गरे जस्तो लागेको थियो। अनि कविराजले भाइहरूको सपोर्ट गर्दा यत्तिकै झगडा परेर झोला बोकेर हिँडेकी हो।
तपाईँले रोक्ने कोसिस गर्नु भएन?
रोक्न त खोजेकी हुँ नि, तर कविराजले रोक्नै दिएन।
ए छोडिदिनुहोस्, कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले आफै उडाएर लग्यो, आनन्द भयो।
शिशिर दाई, तपाईँ किन यति धेरै जान्ने भएको भन्नुहोस् त? यस्तै गर्दा कविराज दाई र राधा भाउजूको घरबार बिग्रियो भने त्यसको जिम्मा कसले लिन्छ? तपाईँ लिनुहुन्छ?
ए कसैको घरबार जोगाउने ठेक्का लिएर बसेको छैन मैले।
शिशिर, तँलाई हिजो आज के भएको छ? हिजो आज तैँले दाई भाउजूलाई देख्नै सक्दैनस् त। हेर त, बसन्तेको स्वास्नी बिहेपछि माइत गएकी अहिलेसम्म घर फर्केकी छैन। भएन भनेर राधा पनि फेरि त्यसै गरी रिसाएर माइत गएकी छ। यो पाराले त तेरो दुईवटा दाईहरूको घरबार यत्तिकै बिग्रिनु भयो नि त। यो कुरा तैँले किन सोध्दैनस् भन त?
कति सोच्नु, कहिलेसम्म सोच्नु? मैले त सबैको बारेमा सोच्दा सोच्दै पागल हुन लागिसकेँ।
छ्या, राधा भाउजूलाई एक्कासी के भएको होला त? मलाई त कलेज जानै मन लागेन।
यसो नभन छोरी, तँ जसरी पनि कलेज जा। अब एक दिन एकपटक बसन्तेलाई जसरी पनि बोलाएर सबै कुरा मिलाउनु पर्यो। हेर्न, साँच्चै हिजो आज यो घरमा कलहले बास गरेको जस्तै भयो।
बसन्ते दाई काममा लागेको एक महिना पनि भएको छैन, अनि एक्कासी घर आइजा भनेर कसरी आउँथे त? अब हामीले जबरजस्ती बोलाउँदा उता बसन्ते दाईले बल्ल बल्ल पाएको काम फुस्किन पनि त सक्छ।
उसले त काम राम्रो छ, साउसाउनी राम्रा छन् भनेको होइन र? त्यसैले छुट्टी दिएर पठाउला नि त एक दिनको लागि।
त्यस्तो होइन आमा, दाईले काम राम्रो छ, साउसाउनी राम्रो छन् भने पनि हामीले आफ्नै आँखाले नदेखी कसरी विश्वास गर्ने त? त्यसैले हामीले बसन्ते दाईलाई जबरजस्ती बोलाएर उहाँको काम नबिगारिदिउँ। बरु राधा भाउजूको रिस मरेपछि आफै आउनु होला नि त माइतबाट।
मेरो विचारमा त त्यो अब पक्कै आउँदिन, किनकि कविराजसँग लास्टै रिसाएर गएकी छे। बरु तँ जा के कलेज, ढिला होला फेरि।
उफ, मलाई त सबै कुरा सुन्दा पनि दिक्क लागेर कलेजै जान मन लागेन आज त।
चुप लाग, त खुरु खुरु कलेज जा, पढ्ने मान्छे भएर घर बसेर हुन्छ?
जा छिटो छिटो ड्रेस लगा।
हस् आमा। अनि खै त कविराज दाइ?
खै कता गयो? एकपटक माथिल्लो गोठतिर पुगेर आउँछु भन्थ्यो के रे। जा जा छिटो छिटो ड्रेस लगा।
हस्।
पूजा मिस, तपाईँलाई पक्कै पाप लाग्छ। तपाईँको कारण मैले बल्ल बल्ल पाएको काम पनि आज खोसिन पुग्यो। आज तपाईँको कारण मेरो काम मात्र खोसिएन, त्यो कामसँगै मेरो बहिनीको पढ्ने सपना अनि आमाको खुसी पनि खोसिएका छन्। आखिर म सत्य छु, सधैँ सत्कर्म गरेको छु भने भगवान्ले मलाई मात्र किन यसरी दुखी बनाएका होलान् त? किनकि तसित भगवान्ले अझै परीक्षा लिन खोजेका छन्। अझै कहिलेसम्म लिने त मसित भगवान्ले परीक्षा? जबसम्म त भगवान्को नजरमा पास हुँदैनस् तबसम्म। यदि भगवान्ले परीक्षा लिँदा लिँदै तैँले हरेस खाइस् भने जिन्दगीभरि त कहिले पनि खुसी भएर बाँच्न पाउने छैनस्। त्यसैले सधैँभरि जति दुःख परे पनि नआत्तिकन अगाडि बढ। दुःख भयो, अब मैले हरेस खाइसकेँ भनेर त पछाडि परिस् भने तँलाई भगवान्ले कहिले पनि राम्रो मान्दैनन् अनि तँलाई कहिले पनि हेर्दैनन् भगवान्ले। यदि तँलाई दुःखै दुःख परेको बेलामा पनि अगाडि बढिस् भने, कहिले हरेस खाइनस् भने तेरा शत्रुहरू अनि तँलाई नराम्रो देख्ने मान्छेहरू सधैँभरि तेरै अघि पछि लागेर हिँडिरहनेछन्, तेरो साथ दिनेछन्। त्यसैले जिन्दगीमा जतिसुकै दुःख परे पनि हरेस खाने काम कहिल्यै नगर। हुन त यो कुरा पनि ठिक हो, तर अब मसित केही पनि बाँकी छैन। अब घर पनि के भनेर जाम? घरमा सबैले कहिले महिना मर्ला र बसन्ते तलब लिएर आउला भनेर पर्खेर बसेका होलान्। तर एक्कासी मलाई कामबाट निकाले भन्दै घरमा जाँदाखेरि सबैको मन कस्तो होला। हे भगवान्, अब मलाई जिउनको लागि केही न केही बाटो देखाइदेऊ।
किन यसरी छटपटाउनु भएको तपाईँ?
नछटपटाएर के गरौँ त?
ल तपाईँ यसरी किन रिसाउनु भएको हो के? अनि खै त पूजा र बसन्ते?
पूजा भित्र होली क्यारे, बसन्ते गयो आफ्नै घर।
ल किन गएको त बसन्ते एक्कासी घरतिर?
मैले उसको सबै हिसाब गरेर अबदेखि त काममा आउनु पर्दैन भनेर पठाइदिएँ।
छ्या, तपाईँले यस्तो किन गर्नुभएको भन्नुहोस् त?
अनि के गरौँ त? त्यसलाई यो घरमा काममा राखेर आफ्नो नाक काट्न पनि त सक्दिनँ नि म। देखिनौ, उसले काम गर्न यहाँ बसेको एक महिना नहुँदै हाम्री पूजासँग बिहे गर्ने कुरासम्म गर्न भ्याइसकेछ।
त्यो कुरा त पूजाले आफै जिस्केर भने कि भन्थे त। त्यही कुरालाई लिएर तपाईँले त्यस्तो सोझो केटालाई कामबाट निकाल्नुभयो होइन? यसरी त हामीलाई एक न एक दिन भगवान्ले पक्कै सजाय दिन्छन्।
तिमी धेरै जान्ने भएर नबोल। के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा मलाई पनि राम्ररी थाहा छ।
बिचरा त बसन्तीको मनले हामीलाई कति सरापेको होला।
आमा म हिँडेँ है।
ल ल जा। अनि शिशिरले भित्र के गरिरहेछ त?
खै के गर्दैछन्, म हिँडेँ आमा, ढिला हुन्छ फेरि।
हुन्छ जा न त। ए शिशिर, शिशिर यसो बाहिर आइज त।
हजुर। अँ भन्नुहोस्।
के गरेर बसेको छस् भित्र?
केही पनि नै, यत्तिकै बसेको।
अब त दायाँ बायाँ केही नगरी एकपटक बसन्तले काम गर्ने घरमा पुगेर आइज जा।
किन
किन भन्न पाउँदैनस्, मैले भनेपछि खुरुक्क जा त। एक दिनको लागि बिदा मिलाएर आयो भने सबै कुरा छिनाउफानो गर्न पर्यो। अब यो तरिकाले हुँदैन।
कस्तो चिनुमानु गर्ने हो र?
हेर शिशिर, तेरो राधा भाउजूलाई यो ठाउँमा फिटिक्कै बस्न मन लागेको छैन। त्यसैले कविराजसित पटक पटक यो घरको मूल्य गरेर बसन्तीलाई दिउँ, हामी चाहिँ तराईतिर झरौँ भनेको भने गर्थे। तर कविराजलाई यो कुरा मन नपरेर त्यही कुरामा झगडा हुन्थ्यो राधासित। त्यसैले उनीहरूको सम्बन्ध जोगाउन भए पनि बसन्तीलाई बोलाएर यो घरको मूल्य गर्नु पर्यो।
भन्ने बित्तिकै यो घरको मूल्य गरेर त्यत्रो पैसा दाइ भाउजूले कहाँबाट तिर्ने त हामीले?
अहिलेलाई अलिअलि ऋण खोजेर दिने, बाँकी पैसा बिस्तारै कमाउँदै दिँदै गर्दा भइगयो नि त।
त्यस्तो गरेर हुँदैन आमा, सकेसम्म राधा भाउजू र कविराज दाईलाई राम्रोसँग सम्झाउने कोसिस गर्नुहोस्।
मैले धेरै पटक सम्झाउने कोसिस गरेँ शिशिर, तर राधाको मन लास्टै बिग्रेको छ।
अनि यो सब कुरालाई बसन्त दाईले आँट गरेनन् भने के गर्ने त?
त्यसले राम्रो काम पाएको छ, महिनाको 18-20 हजार यताउता गरेर भए पनि कमाउँछ। त्यसैले यो बेलामा त्यसले जसरी पनि आँट गर्न सक्छ शिशिर।
खै मैले त यो बारेमा केही भन्दिनँ। हाम्री भाउजू बनाउँदी सबैसँग सल्लाह नगरेर यत्तिकै आफ्नो लोग्नेसँग झगडा गरेर किन माइत जानु परेको हो?
भयो, अब यो बारेमा तँ धेरै नकरा। बरु तँ आज एकपटक जसरी पनि बसन्तलाई भेट्न गएर यो कुरा गरेर आइज।
त्यसो भने म रिमालाई लिएर भोलि बिहानै जान्छु नि त।
रिमालाई लिएर जाँदा उसको पढाइ बिग्रेला नि फेरि।
भोलि शुक्रबार हो क्यारे, खासै त्यस्तो पढाइ पनि हुँदैन, केही फरक पर्दैन। त्यसैले भोलि बिहानै जान्छु म रिमालाई लिएर।
तर यो कुरामा तैँले फेरि कविराजसँग झगडा नगर्ने। बिचरा त्यो पनि यति बेला ठुलो धर्म सङ्कटमा छ, के गरोस् त? नभन्दै हेर त, आज स्वास्नीले झगडा गरेर माइत हिँडेकी छ। यो कुराले उसलाई कस्तो भएको होला?
के गर्ने त आमा, हाम्रो दाइले आफ्नो स्वास्नीलाई टाउकोमा टेकाएर राख्दाको परिणाम हो यो।
अब त यो बारेमा एक शब्द बोल्न पाउँदैनस्। भोलि तेरो बिहे गरेपछि पनि यस्तै दिन नआउला भन्ने के ग्यारेन्टी छ र? त्यसैले केही कुराहरू मनमा राख्न सिके। सधैँको रिस र आवेगले कहिल्यै राम्रो हुँदैन।
अनि यो घरको मूल्य गरिसकेपछि राधा भाउजू माइतबाट आउँछिन् त?
उसको माग पुरा भएपछि त आउली नि।
ल ल, भोलि बसन्त दाइलाई भेटेर आउँछु र जे जे गर्नुपर्ने हो सबै गरौँला। अहिलेलाई म बारीतिर झार गोर्न गएँ।
यो आमाको जातलाई सबै सन्तानहरूलाई मिलाएर राख्न पनि साह्रै गाह्रो हुँदो रहेछ।
कता हिँड्नुभयो बसन्ते?
म त घरतिर हिँडेको इन्द्रे,
ल एक्कासी किन हिँड्नु भएको त घर?
मलाई साउले कामबाट निकाले, त्यसैले।
तिनीहरूले त्यत्तिकै तपाईँलाई कामबाट निकाल्न पाउँछन्? हिँड्नुहोस्, म कुरा गर्छु ती पाजी साउसँग।
भयो छोडिदे। अब मलाई त्यो काम गर्नै लेखेको रहेनछ भने मैले जबरजस्ती त्यही काम गर्छु भनेर पनि त भएन नि।
मसँग धेरै कुरा नगरिकन खुर्क मसित हिँड्नुहोस् त।
भयो कि इन्द्रे, छोडिदिए। अब के गर्नु, तैँले त मलाई ठुलो सहयोग गरेको थिइस् नि। त्यस्तो अप्ठ्यारो परेको बेलामा मलाई त्यति ठुलो काम लगाइदिएको थिइस्, तलब पनि राम्रो थियो। सधैँभरि मैले त्यो काम गर्न पाएको भए बहिनीको पढ्ने सपना अनि आमाको खुसी पनि त्यही कामबाट किन्न पाउँथेँ मैले। तर अह, आफ्नो निधारमा नभइसकेपछि, भावी आएर नलेखिदिइसकेपछि जबरजस्ती गरेर कहाँ हुँदो रहेछ र? त्यसैले छोडिदिए भयो। अब मेरो भाग्यमा लेखेको रहेनछ भनेर मैले पनि चित्त बुझाउँला।
खासमा ती पाजीहरूले तपाईँलाई कामबाट निकाल्नुको कारण चाहिँ के रहेछ? के भनेर पठाएका हुन्छ तपाईँलाई घर?
खै अब भन्दा पनि लाज मर्दो हुन्छ हेर्न, मलाई त एक्कासी पूजासित शङ्का पो गर्न थाले त।
छ्या, कस्तो घटिया रहेछन् त। अनि पूजाले यो बारेमा तपाईँसँग र ठुल्बासँग केही भनिन?
तसित मैले केही कुरा त हिजै भनेको थिएँ नि, पूजा मिसले मसित बिहे गर्छु भनेकी थिए, के गर्ने होला भनेर। अनि खासमा त्यही कुराले गर्दा आज साउले मलाई कामबाट निकालेका हुन्।
अनि पूजाले तपाईँसित बिहे गर्छु भन्ने कुरा चाहिँ कसरी थाहा पाए त ती बुढाले?
म आफैले भनेको, पूजा त्यसरी मसित नजिक नजिक भएर बोलेको अनि मसित नजिक हुन खोजेको मलाई फिटिक्कै ठिक लागेको थिएन। कुनै दिन त्यसरी मसित नजिक भएर बोल्दाखेरि अनि नजिक भएको देख्दाखेरि ती साउ साउनीले केही न केही शङ्का गरेर मलाई कामबाट निकाल्छन् कि भन्ने मलाई ठुलो डर थियो। हिजो एक्कासी बिहे गर्छु तँसित भनेर भनी पूजाले, त्यसपछि यो कुरा तपाईँहरूको पूजाले मसित यस्तो यस्तो भनेकी छे है भनेर म आफैले साउ साउनी दुवैजनालाई भने, किनकि मलाई पूजाले एक्कासी त्यस्तो भन्दाखेरि निकै डर लागेको थियो। त्यही भएर त साउ साउनीलाई पूजालाई राम्रोसित सम्झाउनुहोस् है भनेको थिएँ नि। तर के गर्नु, एउटा निर्दोष मान्छे आजबाट दोषी भएको जस्तै अनुभव भएको छ अनि दोषी जस्तै गराए उनीहरूले मलाई।
चिन्ता नगर्नु, म एकपटक त्यहाँ गएर राम्रोसित सबै कुरा गर्छु। त्यसपछि तपाईँलाई जसरी पनि काममा फर्काउने जिम्मा मेरो भयो।
अब त्यो काम मिले पनि मैले गर्दिनँ इन्द्रे, किनकि म फेरि त्यो काममा फर्केर गएँ भने त्यहाँ मलाई पहिलाको जस्तो इज्जत हुँदैन।
किन? चिन्ता नगर्नुहोस्, तपाईँलाई त्यो ठाउँमा पहिलाभन्दा धेरै इज्जत हुने गरी काममा फर्काउने जिम्मा मेरो भयो। किनकि तपाईँको त्यहाँ केही गल्ती छैन। तपाईँको केही गल्ती छैन भन्ने कुरा उनीहरूले नबुझिकन सायद यस्तो गरेका होलान्। अब म गएर सबै कुरा बुझाउँछु उनीहरूलाई।
हुन्छ त इन्द्रे, अहिलेलाई म जान्छु है।
हुन्छ जानुस्, तर मनमा कुरा नखेलाउनुस् ल।
हस्।
हेलो,
पूजा, हाम्रो सबै सपना चकनाचुर हुनै लाग्दा तिमी के हेरेर बसेकी छौ?
मैले बुझिनँ नि तपाईँको कुरा।
बसन्ते त्यहाँबाट काम छोडेर हिँडिसकेछ। त्यत्रो लफडा हुँदा मलाई किन एकपटक खबर गरिनौ?
अब खबर गरेर पनि के गरौँ त? सबै हिसाब गरेर ठुलोबुवा र ठुली आमाले बसन्तेलाई पठाइसक्नुभयो।
अब बसन्तेलाई जसरी भए पनि काममा फर्काउनु पर्छ, नत्र त्यो पाजीसँग मैले बदला लिने सपना चकनाचुर हुन्छ।
कसरी फर्काउने त उसलाई काममा?
तिमी ठुलबुवा र ठुली आमालाई फकाउँदै गर, म त्यो बसन्ते चोरलाई फकाउँछु।
अँ, खुब हाम्रो ठुलोबुवा र ठुली आमालाई फकाएर फकिनुहुन्छ नि।
तिमीले फकाउँदा भएन भने एकपटक म आफै आएर फकाउने कोसिस गर्छु नि, तर एनी how बसन्ते काममा फर्किनु पर्यो। मेरो मतलब बासोमा।
ल ल, मैले कोसिस गर्छु। अहिलेलाई फोन राख।
हेर है, ठुलबुवा र ठुली आमालाई राम्रोसँग सम्झाउनु फेरि।
हस् के हस्।
दाइ, तपाईँ मसित किन नबोल्नु भएको?
सबै कुरा गुमाउन लागेको मान्छेले तँसँग बोलेर के पाउँछु र?
त्यस्तो नभन्नुहोस् दाइ। अघिपछि हामी दाजुभाइले लडाइँ झगडा जे जति गरे पनि समस्या पर्दा एकै ठाउँमा उभिनुपर्छ।
समस्या आउनै लागेको बेलामा हामी सबै दाजुभाइ एकै ठाउँ उभिएर त्यो समस्यासँग लड्नुपर्ने थियो। अब सबै बिग्रिसकेपछि दाजुभाइ एकै ठाउँ उभिएर पनि के काम?
त्यति बेला यो कुराले ठुलो रूप लिन्छ, भाउजूले झगडा गरेर माइत जानुहुन्छ भनेर अलिकति पनि सोचेको थिएन मैले। तर आज जे नहुनु थियो त्यही भयो। अब यो कुरालाई तन्काएर भन्दा पनि समाधानको बाटोतिर लागौँ। अघि नै आमासँग पनि यो बारेमा धेरै बेरसम्म छलफल भएको थियो मेरो।
के कुरा भयो त आमासँग?
अब तपाईँको र राधा भाउजूको यस्तै कारणले घरबार बिग्रिन सक्छ। त्यसैले अब राधा भाउजूको माग पुरा गरेर तपाईँले आफ्नो घरबार जोगाउनु पर्छ दाइ। आमाले पनि मसित यस्तै कुरा गर्नुभएको थियो।
राधाको माग पुरा गर्नलाई हामी बसेको घरलाई मूल्य गर्नुपर्छ, अनि मूल्य गरे अनुसारको पैसा त्यो घरमा जो बस्छ उनीहरूले मलाई दिनुपर्छ। अहिले तत्काल यो कुरा कसरी सम्भव हुन्छ भन त?
तपाईँको घरबार जोगाउनको लागि मात्रै भए पनि जसरी पनि सम्भव गराउन पर्छ दाइ। अब तपाईँको र राधा भाउजूको घरबार जोगाउनको लागि भए पनि कतै ऋण खोजौँला नि। अब महिनाको 18-20 हजार बसन्त दाइले पनि कमाउने भएका छन् क्यारे, बसन्त दाइले आँट गर्ला नि।
खै बिचरा त्यो पनि काममा लागेको एक महिना भएको छैन, कसरी गर्छ होला त यति ठुलो आँट?
अनि के गर्ने त, अरू विकल्प हामीसँग छैन। कि तपाईँ आफै ससुराली गएर राधा भाउजूलाई एकपटक फकाएर ल्याउनुहोस् न त।
त्यो आएमै फकाएर फकिने खालको होइन शिशिर। उसले मलाई यो कुरा धेरै पहिलादेखि नै भन्दै आएकी थिए, तर मैले असम्भव मानेर इन्कार गर्दै आएँ। नभन्दै आज त यही विषयमा झगडा गरेर माइत हिँडी। बरु त यसो गर्न, भोलि एकपटक गएर बसन्तलाई भेटेर आइज न, अनि बसन्तेसँग राम्ररी सबै कुरा गर, त्यसपछि त्यसले जे भन्छ त्यही कुरालाई अगाडि बढाउँला।
हुन्छ, भोलि बसन्त दाइलाई भेट्न जाने बारेमा त अघि नै आमासँग सल्लाह भइसक्यो। म भोलि बिहान जसरी भए पनि जान्छु, चिन्ता नगर्नुहोस्।
शिशिर, अझै तेरो बिहे भएको छैन, यस्तो बेलामा तँलाई दाइले धोका दियो भनेर मनमा कुरा नखेला है। कसम शिशिर, म यति बेला लास्टै धर्म सङ्कटमा छु। मलाई त्यो सबै कुरा सम्झिँदा साँच्चै बौलाएर हिँड्न मन लागेको छ।
भयो दाइ, अब आफूले आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्। तपाईँले यति बेला आफ्नो मनलाई सानो बनाउनु भयो भने जिन्दगीको गति टुट्दै जान सक्छ। त्यसैले तपाईँले एउटा कठोर निर्णय गरेर जसरी भए पनि अगाडि बढ्नुपर्छ। हामी दाजुभाइले कहिलेकाहीँ लडाइँ झगडा गरे पनि र एकअर्कालाई कसैले केही नराम्रो भन्दा अनि हामी एकअर्कामा अप्ठ्यारो पर्दा मन त पोल्दो रहेछ नि दाइ। अघि नै आमाले तपाईँको बारेमा मसित धेरै कुरा गरेपछि साह्रै दुःख लाग्यो।
भयो, अब धेरै दुखी नबन। म जहाँ भए पनि मेरो भाइहरूलाई अप्ठ्यारो परेको बेलामा पानी मुनिबाट भए पनि म काँध थाप्न आउनेछु।
एउटा कुरा के दाइ, हाम्रो घरको मूल्य गरेर अनि ऋणधन गरेर अलिकति पैसा त आउला, अनि त्यति पैसा लिएर कहाँ जाने सोच गर्नुभएको छ त?
भाग्यले डोराएर जहाँ लैजान्छ त्यहीँ जानु पर्ला नि। के गर्नु, बिहेपछि आफूले सोचेको र चाहेको केही नहुँदो रहेछ। घरबार जोगाउनको लागि भए पनि श्रीमतीको कुरा सुन्नै पर्ने रहेछ। आज श्रीमतीको कुरा नसुन्दा मसँग रिसाएर माइत हिँडी, भोलि उसको वास्ता नगर्ने हो भने उसको माइतीहरू डिभोर्स माग्दै आउन पनि बेर लाउँदैनन्।
भयो दाइ, अब धेरै कुरा मनमा नखेलाउनुहोस्। बरु तपाईँसित राधा भाउजूले तराईतिर झर्ने सल्लाह गर्नुभएको रहेछ है।
अँ, त्यस्तै भन्थे क्यारे।
ठिक छ, चिन्ता नगर्नुहोस्। बरु आज तपाईँले खाना पनि खानु भएको रहेनछ, जानुहोस् घर गएर खाना खानुहोस्, म एकछिन झार गोरेर आउँछु।
मनमा चिन्तै चिन्ताको पहाडहरू थुप्रेको बेलामा खाना खान पनि मन नलाग्दो रहेछ शिशिर। त्यसैले छोड्दे भो, एकैछिन तँसँग झार गोडेर सँगै जाउँला घर।
ए दाइ पनि हिजोदेखि खानै खानु भएको छैन, कति भोक लाग्यो होला, जानु के घरतिर खाना खान?
आमा त घरमै हुनुहुन्छ नि।
अँ, घरमै हुनुहुन्छ।
ल ल, तँ चाँडै गरेर आइज है, म गएँ।
ल ल दाइ। बिचरा मेरा दाइ यति बेला धर्म सङ्कटमा परेका छन्। यस्तो तनावै तनाव भएको बेलामा केही दिनदेखि मैले सहयोग गर्नुको सट्टा पटक पटक न्यु खोज्दै आएँ। त्यति बेला झन् दाईको मन कति दुखेको थियो होला। सायद त्यही भएर होला आफूले आफूलाई सम्हाल्न नसकेर मलाई थप्पड हान्नुभयो।
धने, तपाईँ आज कलेज किन नआउनु भएको?
आज मामा घरमा खेतको झार गोड्ने खेताला थिए, त्यसैले मैले खाजा बनाइदिनु पर्यो। अनि आज कलेज पनि यत्तिकै छुट्यो रिमा।
भनेपछि मान्छे सुध्रिएपछि घरको समस्या पनि बुझ्ने हुँदो रहेछन्।
अनि नबुझेर के गर्ने त, सधैँभरि मामा घर बसेर पढ्ने भएपछि अलिअलि काममा सहयोग त गर्नु परिहाल्यो नि। त्यही पनि मामा घरमा कामको चटारो भएको बेला मात्र हो सहयोग गर्ने, अघि पछि गर्नु पर्दैन क्यारे। अनि तिमी कलेजबाट यति चाँडै किन फर्केकी आज?
मलाई त पढ्नै मन लागेन धने, घरको समस्याले सरले पढाउँदा पनि ध्यान जति घरमै हुँदो रहेछ। त्यसैले म त एक घन्टी मात्र पढेर हिँडिहालेँ।
ल, घरमा त्यस्तो समस्या के छ र रिमा?
खै मैले पनि केही बुझ्न सक्दिनँ। हेर्नुहोस् न, आज हाम्रो राधा भाउजू पनि कविराज दाईसित झगडा गरेर माइत जानुभएको छ। उता शिशिर दाई र कविराज दाईको पनि दिनौँ झगडा हुन थालेको छ। आज यो सब कुरा क्लासमा सम्झिँदा मलाई त कति बेला घर जाम जस्तो भएर हिँडिहालेँ।
तिम्रो राधा भाउजू फेरि के कुरामा झगडा गरेर माइत जानुभएको हो र?
खै के कुरामा हो, मलाई त सम्झिँदा पनि दिक्क लाग्छ।
दिक्क मानेर हुँदैन रिमा, बरु समस्याको समाधान कताबाट हुन्छ त्यतातिर सोच्ने हो। घर परिवारमा झगडा भयो भने त त्यो घरमा भगवान्ले पनि बास गर्दैनन् भन्ने सुनेको थिएँ। त्यसैले घर झगडा भनेको समयमा मिलाउने कोसिस गर्नुपर्छ।
मैले मिलाउन धेरै पटक कोसिस गरेँ, तर यता मिलाउँदा उता मिल्दैन, उता मिलाउँदा यता मिल्दैन। अनि मैले के गरौँ त?
शिशिर दाई त पढे लेखेको मान्छे होइन र? अनि उनले चाहिँ के कुरामा दाईसँग झगडा गरेको होला नि त?
खै किन हो किन, हाम्रो घरमा झगडाको बिउ भनेकै शिशिर दाई हुन्। जति बेला पनि भाउजूसित कराउने, दाईलाई थर्काउने गर्नुहुन्थ्यो के रे। नभन्दै आज भाउजू त घरै छोडेर माइत जानुभएछ। सायद बसन्ते दाई घरमा भएको भए सबैलाई तह लगाएर राख्नुहुन्थ्यो होला। अहिले बसन्ते दाई पनि काम गर्न थालेर उतै बस्न लाग्नु भएको भएर घरमा पनि कलहले बास गर्न थाल्यो।
त्यसो हो भने एक दुई दिनको बिदा मिलाएर बसन्ती दाईलाई घरमै बोलाउ न त।
अर्काको काम भन्न बित्तिकै कहाँ बिदा मिल्थ्यो त? त्यही पनि दाईको साउनीलाई तपाईँले पनि भेटिसक्नु भएको छ के रे, कस्ती छिन् भनेर तपाईँले पनि बुझिसक्नु भएको छ। अनि त्यस्ताले बिदा माग्न बित्तिकै कसरी बिदा दिन्थे त?
चिन्ता नगर, बरु कविराज दाईलाई चाँडै ससुराली पठाएर राधा भाउजूलाई छिट्टै घर फर्काएर ल्याउनु भन। नत्र भने यस्तै साना साना कुराले हिजोआज लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद हुन पनि बेर लाउँदैन।
अँ, मैले पनि त्यस्तै सोचेकी छु। अब घरमा गएर कविराज दाईसित यस्तै भन्नु पर्ला।
ल ल जाउ तिमी, म पनि लुम्बासबाट छिट्टै फर्केर खेतालालाई खेतमा चिया पकाएर लगिदिनु छ।
ल जानुहोस् न त त्यसो भए। तर अहिले तपाईँ र म बिच भएको कुरा कसैलाई नभन्नु होला नि फेरि। के गर्नु, सबै मान्छे मित्रु मात्र कहाँ हुन्छन् र? कतिपय शत्रुहरूले त यो कुरा थाहा पाउन बित्तिकै खुच्चिङ भन्न सक्छन्।
ल ल, मैले कसैलाई पनि भन्दिनँ, अहिलेलाई गएँ ल।
हस्।
ए त आइस?
अँ आएँ।
धेरै बेर भयो त तँ हिँडेको, कहाँ गएको थिएस् यति बेलासम्म?
कहाँ जानु र, तनावै तनाव भएर यसो खेततिर गएर आएको।
तैँले त आज भातै खाएको रहेनछस्। हिँड भित्र, म भात तताइदिन्छु।
भयो भो, बेलुका एकैचोटि खाउँला। अनि शिशिर पनि बारीमा झार गोड्न गएको रहेछ क्यारे?
भेटेको थिइस् र?
अँ, भेटेको थिएँ। भोलि बसन्तेलाई भेट्न जान्छु भनेर भन्दै थियो।
बिहान तँसित किन झगडा गरेको रहेछ त त्यसले, सोधिनस्?
सोधिनँ आमा, आज त किन हो किन शिशिरको कुरा सुनेर भक्कानिएर रुन मन लाग्यो।
किन र, के भनेको थियो र त्यस्तो?
के भन्नु नि, बिहान मसँग झगडा गरे पनि धेरै समयपछि आज बुझ्ने कोसिस गर्यो।
मैले उसलाई राम्रोसित सम्झाएको थिएँ आज, सायद त्यसैले होला। अनि अरू के के कुरा भयो त शिशिरसँग?
राधा भाउजूले भने जस्तो अब हाम्रो घरको मूल्य गरौँ, अनि राधा भाउजूले भने जस्तै गर्नुहोस् भनेर भन्दै थियो क्यारे।
ठिक छ नि त, अब भोलि बिहान एकपल्ट शिशिर गएर बसन्तेलाई भेट्छ, अनि सबैजना बसेर सल्लाह गरेर त्यसै गर्नु पर्यो।
तर मलाई यस्तो गर्न फिटिक्कै मन छैन आमा। मैले सोचेको थिएँ बुढेसकालमा आमालाई सुख दिन्छु अनि सबै भाइहरूलाई मिलाएर अगाडि लान्छु भनेर। तर एकाएक सबै मैले सोचेका सपनाहरू खै के के भयो के के भयो।
के गर्छस् त, बिहेपछि आफ्नो परिवारसितको सम्बन्धलाई भन्दा आफ्नो श्रीमतीसितको सम्बन्धलाई प्राथमिकता दिनुपर्छ। अहिले पहिला पहिलाको जस्तो जमाना छैनन्। पहिला पहिला पो एउटा घरबार बिग्रे अर्को, अर्को बिग्रे अर्को गरेर सात सातवटीसम्म बिहे गरेर बसेका हुन्थे। तर अहिलेको जमानामा कुमार केटाले बिहे गर्छु भन्दा बरु जुत्ता फाट्ला, केटी भेटिँदैनन्। झन् दोस्रो घरबारको लागि कसरी भेटिन्थे त? त्यसैले यो जमानामा पहिलो घरबार बिग्रियो भने जिन्दगी सम्हालिदिने मान्छे भेटिँदैन कविराज। यो सब कुरा बुझेर पनि आफ्नो घरबार तैँले जसरी पनि जोगाउनु पर्छ।
के गर्ने के गर्ने, यता जोगाउन खोज्यो उता बिग्रिन्छ, उता जोगाउन खोज्यो यता बिग्रिन्छ। मैले त केही सोच्न सकेको छैन आमा।
अब धेरै कुरा सोचेर हुँदैन, चुप्प लाएर बसन्तेसँग सल्लाह गरेर राधाले भनेको कुरा मान। खुब अहिले त तराई तराई भनेकी छ क्यारे, एकपल्ट तराई गएर दुःख पाउँछ बेसरी, अनि बल्ल चेत पाउँछ त्यसले। बेकारमा अरूको लैलैमा लाएर त्यो तराई झरेपछि नराम्रोसित पछुताउँछ, हेरिराख्न।
अरूको लयलयमा लागेर त्यसलाई मात्र होइन मलाई पनि दुःख हुने भयो आमा।
के गर्ने त, सम्बन्ध जोगाउनको लागि भए पनि अलिअलि दुःख त भोग्नै पर्यो नि। अब मलाई दुःख हुने भयो भन्ने कुरा गरेर लोग्ने स्वास्नीको सम्बन्ध बिगार्नु त भएन नि।
ल ल आमा, यो कुरा छोड्नुहोस्, बरु बस्दै गर्नुहोस् है, म अलिकति घाँस काटेर आउँछु।
भात तताइदिन्छु, थोरै भए पनि खाएर जा।
भयो, मलाई खाने मन छैन, म गएँ।
बिचराको मन चिन्ताले भतभती पोलेर होला, एकछिन घर बस्न मान्दैन।
कहाँ हिँड्नुभएको दाइ?
कतै होइन, घाँस काट्न हिँडेको।
अनि खै त हँसिया नाम्लो?
ए, हँसिया त ल्याउनै बिर्सेछु, उतै गोठतिर होला, उतैबाट लान्छु अब।
सायद तपाईँलाई धेरै टेन्सन भएर होला है, घाँस काट्न हिँडेको मान्छे हँसिया नाम्लो नै बिर्सनु भएछ।
टेन्सन भएर पनि के गर्नु त बहिनी, घरको जेठो छोरो भएपछि सबैको जिम्मेवारी आफ्नै थाप्लोमा बोकेर हिँड्नुपर्ने रहेछ। त्यसैले जति चिन्ता भए पनि मन धमिलो पारेर हिँड्नु बाहेक अरू केही विकल्प छैन मसँग।
हो नि दाइ, बा नभएपछि घरको जेठो छोरोलाई सबै जिम्मेवारीले थिचेका हुन्छन्। बा नहुँदा घरको जेठो छोरोको काँधमाथि धेरै जिम्मेवारीका भारीहरू थुप्रेको हुन्छन् भन्ने तपाईँ जस्तै धेरै छोराहरूले बुझेका हुन्छन् होला। तर पनि चिन्ता नगर्नुहोस्, शिशिर दाइले नबुझे पनि बसन्ते दाइले तपाईँको जिम्मेवारी पक्कै बुझ्नुहुनेछ।
शिशिरले पनि अहिले आएर बल्ल मेरो समस्या बुझ्न थालेछ रिमा। उसले यो कुरा पहिला नै बुझेको भए सबै परिवार एकपटक बसेर सल्लाह गर्न सकिन्थ्यो, तर सबै कुरा बिग्रिसकेपछि अनि मात्र बुझ्न खोज्यो उसले।
चिन्ता नगर्नुहोस्, अझै पनि केही बिग्रेको छैन। सायद राधा भाउजू आवेशमा आएर माइत जानुभएको होला। त्यसैले एकपटक तपाईँ ससुराली गएर राधा भाउजूसित सबै कुरा बुझेर हँसमा हँस थपेर घर लिएर आउनुहोस्।
यत्तिकै घर आउँदिन रिमा त्यो। यदि अब उसले चाहेको कुरा सबै हामीले पुरा गरेनौँ भने त्यो सधैँभरि माइतमा नै बस्न सक्छ।
उहाँले खासमा के कुरा चाहनु भएको थियो र?
यदि उसले चाहेका कुरा मैले सबै पुरा गर्ने हो भने मैले तिमीहरूप्रति निभाउँदै आएको सबै जिम्मेवारीबाट टाढा हुनुपर्छ रिमा।
मलाई थाहा छ दाइ, राधा भाउजूले पहिलेदेखि नै तपाईँसित यो ठाउँ छोडेर अन्त कतै टाढा गएर बसौँ भन्नुभएको छ। त्यसैले तपाईँले राधा भाउजूसितको सम्बन्ध जोगाउनकै लागि भए पनि हाम्रो जिम्मेवारीबाट तपाईँ केही समयलाई टाढा हुनैपर्छ।
सायद यस्तो गर्दा मलाई पाप लाग्छ होला नि त रिमा। हेर त, शिशिरको अझैसम्म बिहे भएको छैन, उता बसन्ते र रिताको सम्बन्ध पनि बिग्रियो।
यता तिम्रो पनि आज भोलि भन्दा भन्दै अन्माउने दिन आउँदैछ। यस्तो बेलामा म आफ्नो जिम्मेवारीबाट टाढा भाग्दा साँच्चै मलाई भगवान्ले पनि राम्रो मान्दैनन्।
यो सबै जिम्मेवारीबाट तपाईँ रहरले टाढा हुन लाग्नु भएको त होइन नि दाइ? तपाईँभित्र धेरै बाध्यताका पोकाहरू थुप्रेका छन्, यो कुरा त हामीले पनि बुझ्न पर्यो नि।
ठिक छ, तिमीहरूले मलाई पक्कै पनि बुझ्ने कोसिस गरेको छौ। त्यसैले म आफ्नो जिम्मेवारीबाट टाढा भए पनि तिमीहरूलाई अप्ठ्यारो परेको बेलामा ती अप्ठ्याराहरूलाई रोक्नलाई तिमीहरूको अगाडि म सधैँ ढाल बनेर उभिनेछु। अनि तिमी त आज कलेजबाट चाँडै आयौ त?
अँ दाइ, मलाई त घरको टेन्सनले पढ्नै मन लागेन, त्यसैले एक घन्टी मात्र पढेर हिँडिहालेँ।
घरको टेन्सन भयो भन्दैमा आफ्नो पढाइ बिगार्नु त भएन नि।
के गर्ने त दाइ, म चाहन्छु सकेसम्म हामी सबै परिवार मिलेर बस्न सकौँ, तर मैले जे सोचिरहेकी हुन्छु त्यसको ठ्याक्कै उल्टो भइरहेको हुन्छ।
ल ल, अब यो बारेमा धेरै नसोच।
नसोचेर पनि के गरौँ त, हेर्दा हेर्दै रिता भाउजू र बसन्ती दाईको सम्बन्ध पनि बिग्रियो। नभन्दै तपाईँ र राधा भाउजूको बिचमा पनि त्यस्तै हुन्छ कि भन्ने चिन्ता त लागिहाल्छ नि।
हेरौँ, अब बिस्तारै केही न केही त होला नि।
हुन्छ दाई, हिँड्नुहोस् बरु घरतिर, घाँस काट्न शिशिर दाई र म जाम्ला।
शिशिर जाँदैन होला रिमा घाँस काट्न, किनकि उसले बारीमा मकैको झार गोड्दैछ।
शिशिर दाई जानु भएन भने बरु म जान्छु, तपाईँ नजानुहोस् के घाँस काट्न आजलाई।
पर्दैन, म गएर उत्तिखेर आउँछु, बरु जाऊ तिमी घरतिर।
ए आज त तँ चाँडै आइछस् त।
घरको तनावले मलाई त पढ्नै मन लागेन, त्यसैले म त हिँडिहालेको।
घर झगडाले गर्दा तेरो पढाइ पनि बिग्रिने भयो त छोरी।
बिग्रियो बिग्रियोस्, यहाँ मान्छेको जिन्दगी बिग्रन थालेको छ, पढाइ बिग्रेर के भयो त? अनि कविराज दाई त घाँस काट्न जाँदा हँसिया र नाम्लो लैजानै बिर्सनु भएछ, हेर्नुहोस् त।
बिचराको चिन्तै चिन्ताले गर्दा होस नभएर होला नि।
दाईलाई राम्रोसित सम्झाउनु पर्छ आमा, नत्र यस्तो बेला बौलाएर हिँड्न पनि बेर लाउनु हुँदैन।
सम्झाउनु पर्ने ठाउँमा सम्झाएकै छु क्यारे। भयो अब त चिन्ता नगर, जा भित्र गएर ड्रेस फेर, फेरि पानी बोक्नु पर्ने होला नि।
ल ल हुन्छ आमा।
खोइ त आमा कविराज दाई?
घाँस काट्न गएको छ।
ए दाईलाई घाँस काट्न किन पठाउनु भएको त? म गएर काटिहाल्थेँ नि।
के गर्ने त, अलिअलि काम गर्न पाए मन भुलाउने बाटो हुन्थ्यो भनेर गएको होला नि।
अनि अरू कुरा तपाईँसित दाईले के भनेका थिए त?
के भन्नु र, बिचराको मनमा चिन्तै चिन्ता भए पनि आज शिशिरले मलाई बुझ्ने कोसिस गर्यो भनेर खुसी भएको थियो।
मैले कविराज दाईको मनलाई हिजो अस्ति पनि बुझ्ने कोसिस नगरेको होइन आमा, तर जति बेला पनि राधा भाउजूको मात्रै कुरा सुनेको भएर मलाई रिस उठेको हो के।
के गरोस् त, उसको मनभित्र पनि धेरै बाध्यताहरू भएर उसको श्रीमतीको कुरा सुनेको थियो होला नि त। तर हामीले जे जस्तो सोचे पनि कविराजको मनमा अलिकति पनि पाप छैन शिशिर।
त्यो कुरा त मलाई पनि थाहा छ आमा, तर हाम्रो राधा भाउजू कस्तो अबुझ होला के। हेर्नुहोस् न, अहिले यो घरको मूल्य गरेर उहाँहरूलाई कति नै पैसा आउला र त्यति पैसाले तराईतिर झरेर के गरौँला भन्ने सोचेर यो बारेमा दाईसित झगडा गरेर माइत गएकी होलिन् त। साँच्चै हाम्री भाउजू त लास्टै अबुझ रहेछन् आमा, केही सोच्नै नसक्ने।
अरूको लैलैमा लागेर होला नि, तर गाउँको मान्छे भएको सम्पत्ति बाँझै राखेर तराई झरेर दुःख पाएको कसैले थाहा पाउँदैन क्यारे? तराई झरेपछि के के न हुन्छ भन्ने सोच्छन्। तर गाउँको सम्पत्ति बेचेर जाने मान्छेहरू कोठा भाडामा बस्दा बस्दै गाउँको सम्पत्ति बेचेर लगेको सबै पैसा पनि सकाउँछन् रे।
त्यही त, हाम्रो दाईले पनि भाउजूको कारणले साह्रै दुःख पाउने भए।
दुःख त पाउने भयो नि, तर दुःख पाउने भयो भनेर हामीले पनि के गर्न सक्छौँ र? अब उसको घरबार जोगाउनको लागि भए पनि यो कुरामा उसलाई रोक्न मिलेन क्यारे? पछि तराई झरेर दुःख पायो भने आज यतै सबैजना सँगै बसौँ भन्न पर्ला नि।
एकपटक हाम्रो जिम्मेवारीबाट भागेर गएको मान्छेलाई फेरि फर्केर यहाँ आयो भने यत्रै पनि बस्न दिन्न म।
छ्या, तैँले पनि किन यस्तो भन्छस् के? हेर शिशिर, कविराज यत्तिकै आफ्नो जिम्मेवारीबाट भागेको होइन, उसका कयौँ बाध्यताहरूले गर्दा उसले यो सब गर्न खोजेको हो। तैँले यो सब कुरा जसरी पनि बुझ्ने कोसिस गर्नुपर्छ के शिशिर। एकपल्ट सोध त बाबु, बसन्तेको घरबारी ऋणले खाएको बेलामा कविराजले छाती ठुलो पारेर आ यतै बसौँ, सबैजना एकै ठाउँ बसौँ भनेर नबोलाएको भए आज बसन्ते सडक छाप भएर बस्थ्यो होला। त्यसैले कविराजले पनि आफ्नो मनले नमान्दा नमान्दै यस्तो निर्णय गर्न बाध्य भएको हो। तैँले यो कुरा किन बुझ्दैनस् भन् त?
खोइ के हो के हो, मैले त केही बुझ्न सकेको छैन।
अब एकपटक बसन्ते दाईसँग सल्लाह नगरी मैले त केही भन्न सक्दिनँ।
के कुरामा छलफल हुँदैछ र आमा छोराको?
के कुरामा हुनु नि, त्यही कविराज र राधाको बारेमा।
यो बारेमा धेरै छलफल गर्नुभन्दा पनि बरु हामी समाधानतिर लाग्नुपर्छ के, होइन भने कविराज दाईको घरबार छिट्टै बिग्रन सक्छ।
हेर न बहिनी, राधा भाउजूले र कविराज दाईले पछि दुःख पाए भने फेरि यतै फर्काएर राखौँला भन्नुहुन्छ आमाले।
अनि के भयो त, दाजुभाइ एकअर्कालाई पर्दाखेरि दाजुभाइले नै सहयोग गरेनन् भने शत्रु आएर सहयोग त गर्दैनन् होला नि त। हिजोका दिनमा बसन्ती दाईलाई समस्या पर्दाखेरि कविराज दाईले पनि ज्यान फालेर सहयोग गरेकै हो। फेरि भोलिका दिनमा कविराज दाईले दुःख पाए भने मरे मरोस् भनेर हामीले त्यत्तिकै छोडिदिन त भएन नि।
त्यही त।
रिमा, पछि कविराज दाईले दुःख पाए भने यत्तिकै मरे मरोस् भनेर छोड्ने कुरा गरेको होइन मैले। तर अहिले उनीहरू हाम्रो जिम्मेवारीबाट भागेर तराई गएर मोजमस्ती गरेर बस्ने, पछि दुःख पायौँ भनेर फेरि फर्केर यहाँ आए भने यत्तिकै हामीले सजिलै राख्न पनि त भएन नि। त्यति बेला उनीहरूले पनि केही न केही कुरामा पछुतो मान्न पर्छ। अनि बसन्त दाईको कुरा गर्दा बसन्त दाई रहरले यहाँ आएका होइनन्, दुःख पाएर बाध्यताले यहाँ आएका हुन्। अनि अहिले कविराज दाई र राधा भाउजू तराई झर्न लागेको बाध्यताले त होइन नि, उनीहरू रहरले जान लागेका हुन्।
ठिक छ, अब हामीले यस्तो कुरा गर्नुभन्दा हामी सबैजना मिलेर पहिला कविराजको घरबार जोगाइदिउँ, बाँकी कुरा त्यसपछि मात्रै हुन्छ।
हुन्छ त, अब तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने मैले के भनौँ त? त्यसका लागि भोलि बिहानै रिमा र म एकपटक बसन्त दाईलाई भेटेर आउँछौँ, त्यसपछि बाँकी सल्लाह गरौँला नि त।
सायद अब बसन्ते दाईको पहिलो तलब पनि आउने बेला भयो होला। तलब आएपछि एकैचोटि तलब लिएर आउने पो सोच गर्नु भएको छ कि?
आफ्नो घर आउन र हामीलाई भेट्नलाई त्यसलाई तलबै आउनुपर्छ र?
अनि के त, तलब आएपछि आमालाई एउटा राम्रो साडी अनि मलाई राम्रो कुर्ता सुरुवाल, शिशिर दाईलाई, कविराज दाई र भाउजूलाई पनि केही किनेर ल्याइदिने सोच पो गर्नु भएको छ कि?
आफ्नो घर आउनलाई हामीलाई कोसेली पावर किनेर किन पैसा खर्च गर्नु पर्यो र त्यसले?
तर मलाई त पहिलो तलबबाट एकजोड राम्रो कुर्ता सुरुवाल किनेर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसैले दाई घर आउँदा मलाई त पक्कै पनि कुर्ता सुरुवाल किनेर ल्याइदिनुहुन्छ, यो कुरामा म ढुक्क छु। अनि म तिजको दिन त्यही बसन्ते दाईले ल्याइदिएको कुर्ता सुरुवाल लाएर नाच्न जाने हो।
मेरो लागि त आफ्नो छोरो आफ्नो घर आउँदा केही ल्याउनु पर्दैन, त्यत्तिकै आए नि हुन्छ। बिचराले कति दुःख गरेर पैसा कमाएको छ, तँलाई खुब कुर्ता सुरुवाल चाहिएको छ।
अनि के त, पहिलो तलब आएको दिन मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएन भने मैले जानेको छु बसन्ते दाईलाई।
हे भगवान, मैले जागिर गरेको छु भनेर घरमा यति धेरै खुसी भएर बसेका छन्। अझै बहिनीले त झन् पहिलो तलबबाट दाइले मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिन्छ भन्दै फुरुङ्ग भएर बसेकी रहेछिन्। अब यो अवस्थामा मैले जागिर छोडेर आएँ भन्दा बहिनीको मन कस्तो होला। त्यसैले मलाई साहुले कामबाट निकालेको कुरा त मैले घरमा लुकाउनै पर्ने भयो, नत्र भने मेरो घर परिवारको खुसी एकाएक खोसिँदो रहेछ। त्यसैले यो सब कुरा मैले जसरी पनि अहिलेलाई मनमै राख्न पर्छ।
साँच्चै तिमीहरू भोलि बिहान त बसन्तलाई भेट्न जान्छौ नि?
जान त जाने हो के रे, तर तपाईँहरूलाई मैले अहिलेसम्म एउटा कुरा लुकाएर राखेकी छु।
कस्तो कुरा लुकाएर राखेकी छेस् र, भन त छिटो।
खासमा अस्ति मैले बसन्ते दाईको बारेमा नराम्रो सपना देखेकी थिएँ। सपना देखेपछि कलेज जाने न्यु पारेर बसन्ते दाईलाई भेट्न बसन्ते दाईको काम गर्ने ठाउँमा गएकी थिएँ।
ल के भन्छ यसले? अनि भेटिस् त बसन्तलाई?
नाइ भेटिनँ नि। खासमा बसन्ते दाईको साउनी त लास्टै कडा रहेछिन्। अनि काम गरेको मान्छेलाई किन भेट्नु पर्यो भनेर भेट्नै दिइनन्।
अनि त्यति बेला बसन्ते घरमा थिएन र?
नाइ हुनुहुन्थेन। साउनीले बारीमा काम गर्न गएको छ, काम गर्ने मान्छेलाई डिस्टर्ब नगर, खुरुक्क जाऊ भनेर भनिन्। अनि म त्यहाँबाट हिँडेँ। अनि एउटा डाँडामा आएर बारीतिर हेर्दै बसन्ते दाई बसन्ते दाई भनेर बेसरी चिच्याएर बोलाएँ, तर दाईले सुन्दै सुन्नु भएन। अनि त्यहाँबाट निराश भएर फर्केर आएँ। खासमा त्यो दिन म कलेजबाट ढिलो आउनुको कारण पनि त्यही थियो के।
भनेपछि बहिनीले मलाई भेट्न गएको कुरा पनि साउनी भनौतीले मलाई केही कुरा नभनी यत्तिकै लुकाएर राखेकी रहेछ। यो सबै कुरा बुझ्दाखेरि मलाई त त्यो घरमा साँच्चै नोकर होइन, एउटा बन्धक जस्तै बनाएर राखेका रहेछन्। तर त्यो दिन
बसन्ते दाई, बसन्ते दाई!
सायद बहिनीको धेरै याद आएर होला, एक्कासी बहिनीले कतैबाट बोलाएको जस्तै सुन्छु त। याद आएर पनि के गर्नु, परिवारलाई खुसी गराउँछु भन्दै ठुला ठुला सपना बुनेर काममा आएको हुँ। त्यसैले साउसाउनीसित जबरजस्ती बिदा मागेर जान पनि त सकिनँ।
कहिलेकाहीँ त आफ्नै जिन्दगीलाई देखेर पनि आफैलाई दया लाग्दो रहेछ। तर मैले सुनेको आवाज साँच्चै बहिनीको नै रहेछ। बहिनी बिचरी कलेज जान्छु भनेर घरमा ढाँटेर मलाई भेट्न पो पुगेकी रहेछिन्, तर ती पापीहरूले भेट्नै दिएनछन् बिचरीलाई।
भनेपछि बसन्तेले त्यो घरमा काम गरेर बस्दा साह्रै दुःख पाएको रहेछ।
मलाई पनि त्यस्तै लाग्छ आमा, नत्र यति टाढाबाट दाइलाई भेट्न गएको बहिनीलाई भेट्न नदिई त्यत्तिकै फर्काउँथे त।
ठिक छ, त्यसो भए तँ र शिशिर बसन्तेलाई भेट्न जा भोलि। दुःख पाएको रहेछ भने सँगै लिएर आयो यता।
घरमा ल्याएर के गर्ने हो र? हाम्रो घर परिवारमा एकजनाले पैसा कमाउने काम गरेन भने हाम्रो घरमा भोकमरी लाग्छ। त्यसैले दाइलाई कामबाट फर्काएर यहाँ ल्याएर के गर्ने भन्नु त?
अर्काको निमेक गरेर भए पनि खान सकिन्छ, तर कामको बहानामा त्यो घरमा बन्धक गराएर राख्न दिन सकिँदैन हामीले। बिचराले साह्रै दुःख पाएर होला घरमा फर्केर पनि आएको छैन।
ए आमाले कति टेन्सन गर्नुभएको के? दाइले यति दुःख पाएको भए त झन् आफै घर आइहाल्थे त। बहिनी, तिमीले फेरि यस्तो कुरा आमाको अगाडि किन भन्नु परेको? आमाको अगाडि यस्तो कुरा गर्दा आमाले पिर मान्नुहुन्छ भनेर अलिकति बुझ्नुपर्छ नि यार तिमीले पनि।
त्यही आमालाई टेन्सन होला भनेर त यो सबै कुरा अहिलेसम्म लुकाएर आएकी थिएँ नि त दाइ। तर यस्तो दुःखको कुरा लामो समयसम्म मनमा लुकाएर राख्नै सकिनँ त, अनि के गर्नु?
ल ल, अब जे भयो भयो, भोलि रिमा र म एकपटक दाइलाई भेट्न जान्छौँ अनि सबै कुरा बुझेर आउँछौँ। त्यसैले आमाले अब कति पनि चिन्ता नगर्नु।
आफ्नो छोराले घर बाहिर गएर दुःख पाएको छ रे भनेको सुन्दा मलाई मात्र होइन शिशिर, एउटी आमाको मुटु फुटे जस्तो हुन्छ। यो कुरा एउटी सन्तानलाई जन्म दिएको आमा बाहेक तिमीहरूले बुझ्न सक्दैनौ।
भयो त अब, भोलि शिशिर दाइ र म गएर सबै कुरा बुझेर आउँछु नि त। अनि दाइलाई त्यहाँ गाह्रो रहेछ भने सँगै लिएर आउँछौँ, भयो अब त।
ल ल हुन्छ, हिजो आज उसको र रिताको फोनमा कुराकानी हुन्छ कि हुँदैन त्यो कुरा पनि बुझेर आऊ है।
हेर, रिताको र मेरो सम्बन्ध विच्छेद भएको कुरा पनि अहिलेसम्म हाम्री आमालाई थाहा छैन। यो सब कुरा आजसम्म लुकाएर राखियो। बिचरी मेरी आमा कहिले बुहारी आउलिन् र मुख हेर्न पाम्ला भनेर फुरुङ्ग भएर बसेकी छिन्। तर एकाएक रिताको र मेरो डिभोर्स भएको कुरा थाहा पाउँदा आमाको हालत कस्तो होला।
रिमा जा तँ गएर मकै भुट, अनि भुटेको मकै खाएर के के गर्न पर्ने हो अनि गरौला।
आमा,
बसन्ती त आयो त।
आमा, मैले ढोक गरेँ।
भयो भयो, उठ उठ।
सहरिया बुहारी, सहरिया।